निर्वाचनका बेला प्रयोग गरिएका प्रचार सामग्रीहरू छरफस्ट हुँदा नगर प्रदूषित भएको भन्दै दाङ तुलसीपुर उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख घनश्याम पाण्डे आफै सरसफाई अभियानमा लाग्नु भएको छ। एमाले निर्वाचनको प्रचारका क्रममा बजारमा टाँगेका प्रचार सामग्री आफै हटाउन सुरु गरेको छ। प्रचारका क्रममा विद्युतका पोल र रुखमा टाँगिएका झण्डा, ब्यानर लगायतका सामग्री हटाउन पाण्डे आफै कसिनु भएको हो। पाण्डेको अगुवाईमा एमाले प्रचारका क्रममा विद्युतका पोल र रुखमा टाँगिएका झण्डा, ब्यानर लगायतका सामग्री हटाउने अभियान चलाएको छ। रुख र पोलमा झुन्ड्याइएका प्रचार सामग्रीका कारण बजार कुरूप नदेखियोस् भनेर प्रचार सामग्री हटाइएको एमाले जनाएको छ।
चुनावी कार्यक्रम अन्तर्गत हाम्रा चुनावी झन्डाहरू, पार्टीका झन्डा अथवा चुनाव चिन्हका झन्डाहरू हामीले बजारमा अथवा चोक चोकमा टाँगेका थियौँ। तर अहिले चुनाव सम्पन्न भइसकेको छ र सम्पन्न भइसकेपछि यो तुलसीपुरको बजारलाई व्यवस्थित र एउटा सुन्दर नगरको रूपमा हामीले जुन खालको गराउने भन्ने परिकल्पना गरेका छौँ, त्यसलाई कुरूप, यो बजार कुरूप नहोस् र यो सुन्दर बजार देखियोस् भन्ने हेतुले यो झन्डाहरू, एक ब्यानरहरू हामीले हटाउने काम गरेका छौँ।
दाङको तुलसीपुर र घोराही दुवै उपमहानगरपालिका जितेको एमाले आफूले टाँगेका चुनावी प्रचारका सामग्री आफै हटाउनु सराहनीय काम भएको नगरवासीहरू बताउँछन्।
यसभन्दा अगाडि पनि विविध खालका चाहिँ चुनावी प्रचारहरू हुन्थे, त्यो बेला पनि प्रचार सामग्रीहरू टाँगिएका हुन्थे, तर पनि हटाइएको हुन्थेन। तर यसपालि जुन स्थानीय तहको चाहिँ निर्वाचन हुँदाखेरि जुन नेकपा एमाले प्रचार सामग्रीहरू टाँगेको थियो, त्यो चाहिँ आजदेखि चाहिँ हटाउन सुरु गरेको छ।
तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडाका भित्ता तथा चोकमा टाँगिएका प्रचार सामग्री 3 दिनभित्र हटाइसक्ने एमाले तुलसीपुरले जनाएको छ। एमाले थालेको अभियानले निर्वाचन अघि प्रयोग गरिएका प्रचार सामग्री हटाउन अन्य दललाई पनि नैतिक दबाब परेको छ। गणेश आचार्य, दाङ।